नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक आनन्दराम पौडेल। विशेष गरी एमसीसी, सूचना प्रविधि विधेयक, सभामुख चयन सम्बन्धमा देखिएको विवादका सन्दर्भमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
अब कुराकानी एमसीसीबाटै सुरु गरौँ। यो अमेरिकी सहयोग एमसीसी लियो भनेदेखि, स्वीकारियो भनेदेखि चाहिँ देश बर्बादै हुन्छ भन्ने एक थरी छन्, अनि अर्को थरी चाहिँ त्यस्तो होइन, यो चाहिँ अतिरञ्जना फैलाइएको हो भन्ने छन्। तपाईँ निष्पक्ष रूपमा त्यसको विश्लेषण गर्दा कस्तो देखिन्छ भन्नुहोस् त?
होइन, यसो छ हेर्नुहोस्, त्यहाँ अब त्यो चाहिँ के छ भने जुन सम्झौताका त्यो जुन दस्तावेज छ, लिटरेचर छ, त्यो 64 पेजको छ। उनीहरूले त राखिहाल्दो रहेछन्। उनीहरूले त अब जे भयो त्यो त वेबसाइटमा राखिहाल्ने उनीहरूको चलन पनि छ, त्यो अनुसार उनीहरूले राखेको 64 पेजको छ। त्यो सबै अध्ययन गर्दाखेरिमा त्यस्तो घोर आपत्तिजनक भनेर जसरी भनिएको छ त्यस्तो आपत्तिजनक पनि देखिँदैन एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने केही कुराहरू चाहिँ अलिकति खड्किने कुराहरू चाहिँ छ। जस्तो अब त्यसलाई लगेर हाउसबाट अनुमोदनै गराउनु पर्ने सम्मका कुरा, अब त्यो अब 50 करोड चाहिँ उसमा पनि त्यति किन गराएको भन्ने हामीलाई पनि लाग्न सक्छ एउटा कुरा। अब चाहिँ इन्डियाको सहमतिको कुरा चाहिँ अब इन्डिया ट्रान्समिसन लाइनमा चाहिँ उता बङ्गलादेश जाने विद्युत चाहिँ म चाहिँ जुन अब हाम्रो यहाँबाट चाहिँ विद्युत उसले 500 मेगावाट विद्युत किन्ने बङ्गलादेशले र त्यसको लागि चाहिँ उसले ट्रान्समिसन लाइन दिने भनेर भन्ने कुरा, त्यसको लागि इन्डियासँग चाहिँ म चाहिँ सहमति लिनुपर्ने कुराहरूको लागि त्यो त हाम्रो आन्तरिक मामला हो, त्यहाँनिर उसले सम्झौतामै उल्लेख गर्नुपर्ने आवश्यकता थिएन जस्तो लाग्छ एउटा कुरा। र केही शर्तहरू चाहिँ अलिकति कस्तो भने शर्तहरू चाहिँ धेरै के शर्तहरू चाहिँ अलिक बढी नै र अनि ऊ चाहिँ कस्तो भने त्यो धेरै विश्वास गरेर होइन कि अलिक शङ्कै शङ्काको बिचमा अनि त्यो शर्तहरूले बाँधेर दिन खोजे जस्तो चाहिँ देखिन्छ त्यो पढ्दाखेरि।
एकजना विश्लेषकका रूपमा भन्दा पनि एकजना सामान्य नागरिकका रूपमा होइन, नागरिकका रूपमा भन्दाखेरि अब जस्तो मान्छेहरूले जसरी यो राष्ट्रघाती काम हुन्छ लियो भने भनेर जो भनिरहेछन् र कतिपयले होइन भनेर मैले अघि पनि भने त्यो भनिरहेछन् नि, एकजना नागरिकका रूपमा चाहिँ यो स्वीकार्दाखेरि ठिक या बेठिक के भन्नुहुन्छ भन्नुहोस् त?
होइन, यो स्वीकार्दैमा चाहिँ राष्ट्रघाती भइहाल्ने सम्मको त त्यहाँ देखिएन। अब जस्तो भनौँ न कतिपय चाहिँ सम्झौताहरूलाई हामीले चाहिँ पहिलेदेखि नै बहुत आपत्ति जनायौँ। जस्तो महाकाली सन्धिको अनुमोदन गर्ने बेलामा हामीले हेर्दाखेरिमा त्यहाँ घोर आपत्तिजनक थियो, किनभने पानीको मामलामा उनीहरूले चाहिँ अनेक प्रपञ्च षड्यन्त्र अनेक किसिमका दाउपेच खेल जस्तो गरेको थियो कि त्यो चाहिँ मजाले त्यो चाहिँ पानी चाहिँ हामी आएर पानी चाहिँ उनीहरूले जसरी हुन्छ उनीहरूले पानी चाहिँ आफ्नो बनाउने हिसाबका त्यस्ता किसिमका लवजहरू, त्यस्ता किसिमका चाहिँ मजाले त्यहाँ वाक्यहरू, त्यस्तो किसिमको चाहिँ जसरी मिलाएर राखेको त्यो कायते रकमी पाराले चाहिँ इन्डियाले गर्दाखेरिमा त्यसरी गरेको थियो। त्यस्तो किसिमको त यहाँ यसमा त देखिँदैन त्यसरी। तर के छ भन्नाले मैले अघि भनिहालेँ त्यहाँ अब चाहिँ म चाहिँ शर्तहरूको पोको चाहिँ अलिक बढी देखिन्छ, अनावश्यक शर्तहरू। त्यो चाहिँ वास्तवमा चाहिँ के छ भने त्यो अब इन्डियासँगको अनुमोदनको कुरा पनि त्यहाँनिर आवश्यक जस्तो लाग्दैन एउटा। त्यसले गर्दाखेरि हाम्रो एउटा सार्वभौम राष्ट्रलाई विश्वास गरेर होइन कि शङ्का गरी गरी शङ्काको बिचमा चाहिँ नि अब एउटा चाहिँ सहायता रकम दिन खोजेको, तर अति शङ्काको बिचमा दिन खोजेको जस्तो देखिन्छ।
अब ठिक छ, अति शङ्का होइन, त्यो शर्त नै शर्तका पोका भनेर भन्नुभयो नि, त्यो शर्त नै शर्तका पोका शङ्कै शङ्काका बिचमा यो स्वीकार्न ठिक छ कि छैन भन्नुहोस् त तपाईँ। मैले अघि पनि भने कि एकजना नागरिक
होइन, स्वीकार्दैमा चाहिँ जुन किसिमले आइराखेको छ कुरा कि अब यो स्वीकारै यो चाहिँ हाम्रो चाहिँ सार्वभौम सत्तामै असर पर्ने भयो, यो राष्ट्रघाती नै भयो, ल बर्बादै हुने हो भन्ने किसिमको त मैले देखिनँ। त्यो चाहिँ त्यहाँ सबै दस्तावेज पढ्दाखेरिमा 64 पेजको, अब मैले भन्दा पनि हाम्रो एकजना साथीले राखेर, किनभने यसबारेमा बढी जानकार हुनुहुन्थ्यो एक दुईजना साथीहरू, उहाँहरूले चाहिँ पढेर सबै एक एक गरेर केलाएर तिन चारजना बसेका थियौँ, उहाँले चाहिँ सबै केलाएर चाहिँ
तपाईँले पुरै पढ्नुभयो, त्यसो भए राष्ट्रघाती हुन्छ, राष्ट्रघाती कदम हुन्छ यो स्वीकारियो भने भन्नेहरूलाई तपाईँको जवाफ के छ भन्नुहोस् त?
होइन, राष्ट्रघाती नै त यो देखिँदैन, राष्ट्रघाती पनि देखिँदैन। अब त्यो यो लिँदैमा चाहिँ सैनिक गठबन्धनमा गइहाल्ने भन्ने कुरा पनि कतैबाट पनि त्यस्तो गन्ध पनि आउँदैन। त्यसले गर्दाखेरिमा चाहिँ अब उही हामीलाई चाहिँ लागेका अनावश्यक शर्तहरूको पोको भयो भन्ने कुरा बाहेक अरू कुराहरूमा त हामीले चाहिँ त्यस्तो घोर आपत्तिजनक चाहिँ पाइएन। त्यो
अब यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको हो भनेर अमेरिकी दूतावासको प्रवक्ताले नै भने भन्ने कुरा पनि आइरहेछ।
अच्छा।
यदि त्यो इन्डो पेसिफिक रणनीति अन्तर्गत नै हो भने त्यसले त गम्भीर सङ्कट निम्त्याउला नि भोलिका दिनमा, किन निम्त्याउँदैन?
अब यसो छ हेर्नुहोस्, हामीले हेर्ने भनेको दस्तावेज हेर्ने हो, लिटरेचर हेर्ने हो, सम्झौताको चाहिँ जुन 64 पेजको चाहिँ जुन छ उनीहरूले राखेका होइन, त्यो हेर्ने हो हामीले। अब त्यहाँ हेर्दाखेरि के पाइयो भन्ने कुरा हो होइन। त्यसले अब त्यहाँ हेर्दाखेरिमा चाहिँ त्यस्तो छैन भनेदेखि अब चाहिँ म भनिएका कुरा कसले के के भन्यो भन्ने कुराहरूको आधारमा त अब त्यो चाहिँ म चाहिँ हामीले त्यसमा चाहिँ विश्लेषण गरेर बस्ने कुरा भएन। हामीले हेर्ने चाहिँ वास्तवमा चाहिँ जुन सम्झौताका दस्तावेजहरू चाहिँ एक एक अक्षर एक एक वाक्यहरू केलाएर हेर्दाखेरिमा चाहिँ म चाहिँ अब त्यस्तो त्यहाँसम्मको कुरा जुन अहिले आइरहेको छ अलि अलि अतिरञ्जना हो कि जस्तो लाग्छ त्यो चाहिँ।
तपाईँ यसका पक्षमा हुनुहुन्छ होइन? सिधा सिधा कुरा गरौँ न होइन,
होइन, पक्षमा नै भन्न पर्यो, किन भन्नाले भने केही चाहिँ यो शर्तहरू अनावश्यक शर्तहरू बाहेक अरू त चाहिँ म चाहिँ त्यस्तो घोर आपत्तिजनक चाहिँ मैले पाइनँ। ल
यो देशका हितमा नै हुन्छ।
हितमा त हामीले लगाउने हाम्रो चाहिँ नेताहरू पनि अब कति चाहिँ म चाहिँ उनीहरू अब यसलाई प्रयोग गर्दाखेरि यहाँ त देखिहाल्नुभयो, यहाँ त चाहिँ म चाहिँ के छ भन्नाले पनि सहायता राशि पनि जम्मै गरे गरौँ, राजस्व त मार्ने हाम्रो यहाँ एनसेलदेखि देखिहाल्नुभयो, राजस्वै चाहिँ चप्काइदिने, बिचमा हजम गर्ने, हाम्रो चाहिँ म चाहिँ अब त्यसलाई मिलाएर खाने, जय भाग शान्ति जय नेपाल गर्नेहरू अब आएका सहायता राशिमा पनि सायद उनीहरूको शङ्का र अविश्वास पनि त्यही नै होला। यहाँ चाहिँ धेरै ब्रह्मलुट हुन्छ, धेरै खान्छन्, त्यसले गर्दाखेरि भनेर धेरै शर्तका बन्देज राखेको कारण पनि त्यही हो कि जस्तो लागेको छ मलाई, त्यति मात्रै हो। त्यसले गर्दाखेरिमा यो लिँदैखेरिमा चाहिँ म चाहिँ त्यो हाम्रो चाहिँ राष्ट्रघाती नै हुने, हाम्रो सार्वभौम सत्तालाई नै असर गर्ने, हामीलाई चाहिँ म चाहिँ यहाँ के हाल्ने त्यस्तो किसिमको चाहिँ छैन।
तर अरू देश जहाँ जहाँ यो स्वीकारिएको छ होइन, यो परियोजना जहाँ जहाँ लागू भएको छ ती देशको हित भएन भनेर पनि कतिपय विश्लेषकहरूले भनिरहेछन्, त्यसको हवाला दिँदै। तपाईँले त्यो अध्ययन गर्नुभएको छ ती देशहरूको जहाँ जहाँ यो परियोजना लागू भएको छ?
होइन, त्यो सबैमा त त्यस्तो त छैन, त्यस्तो त फेरि यसो छ, हामीले चाहिँ त्यसलाई कति सदुपयोग गर्छौँ भन्ने कुरा पनि हो। वास्तवमा हामीले त्यसलाई चाहिँ म्याक्सिमम् सदुपयोग गर्न सक्छौँ कि सक्दैनौँ। सदुपयोग गर्न नसक्ने हो भनेदेखि त जहाँसुकै पनि त्यही हो। त्यसले गर्दाखेरि बिस्तारै चाहिँ अब भनौँ न, अब उनीहरूको चाहिँ भोलि गएर उनीहरूको प्रभावमा पर्ने, जस्तो अब इन्डियाले हामीलाई प्रभावमा पार्दा पार्दै कहाँसम्म पुर्यायो, हाम्रो भित्र भित्र चाहिँ त्यो बुवासोले कन्याउँदा कन्याउँदै आन्ध्र भोलिसम्म मुटु कलेजै निकालेर खान्छ नि भने जस्तै इन्डियाले हामीलाई चाहिँ नेताहरूलाई प्रभावमा पार्दा पार्दै हाम्रो केही बाँकी राखेको छैन सबै। अब त्यस्तो त हुन्छ। त्यो चाहिँ वास्तवमा के छ भने हामी आफै सजग रहनुपर्ने, हामी आफै आत्मविश्वासका साथ दह्रोसँग उभिनुपर्ने, हाम्रो राष्ट्रको पक्षमा देशको पक्षमा हामी चाहिँ मतलब अलिकति काबिल भएर चाहिँ मतलब अगाडि आउनुपर्ने। अब यी सब कुराहरूमा हाम्रो चाहिँ तयारी कत्रो छ, होमवर्क कति छ, एक्सर्साइज कति छ, हामीले चाहिँ मेन्टल्ली will power कति छ, हामी चाहिँ मेन्टल्ली कति तयार भइराखेका छौँ भन्ने कुराले पनि उ गर्छ। हामीले चाहिँ अब त्यही हो, हाम्रो चाहिँ के छ भने अहिलेसम्म नेपालमा के देखिया छ भन्नलाई भने तपाईँको सबै कुराहरू अब नीतिहरूकै भनौँ, योजनाहरूकै भनौँ, अब जम्मै योजना राम्रो राम्रो अति उत्तम योजनाहरू बनेको, तर कार्यान्वयनमा प्रब्लम छ नेपालमा त कार्यान्वयनमै।
भनेको तपाईँको शङ्का चाहिँ एमसिसी गलत होइन र त्यसले राष्ट्रघात गर्दैन, तर यसलाई कसरी उपयोग गरिन्छ भोलिका दिनमा आइसकेपछि भन्ने चाहिँ महत्त्वपूर्ण कुरा।
हो, यस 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 त्यही नै मैले भन्न खोजेको त्यही नै हो। किनभने यसलाई चाहिँ राष्ट्रघाती नै हुनु भन्नुपर्ने सम्मको चाहिँ मैले पाइनँ।
भनेको त्यसको सदुपयोग गर्न सकियो भनेदेखि अमेरिकाको त्यो भित्र कुनै त्यस्तो रणनीति छ जस्तो देखिन्न होइन?
यसो छ हेर्नुहोस्, कुरा के छ भन्नलाई भने अब यो चाहिँ म चाहिँ जसले सहयोग गर्छ, सहायता गर्छ, अनुदान दिन्छ, त्यसको केही न केही चाहिँ म चाहिँ केही भित्री आफ्नो मकसद, मनसाय, केही आशय, केही स्वार्थ घुसिया हुँदैन भनेर भन्नु त बेकुफी हो फेरि। त्यसले गर्दाखेरिमा जस्तो अब हुन त नेपालमा सहायता जति अनुदान सहायता सहयोग जति आइरहेको छ, जापानको चाहिँ पवित्र नै देखिन्छ, जापानबाट प्राप्त भएको पवित्र देखिन्छ। अब चाइनाले गरेकोमा पनि त्यस्तो किसिमको चाहिँ मतलब दुराशय, त्यस्तो किसिमको चाहिँ मकसद, भित्री आशय त्यस्तो केही देखिँदैन। उनीहरूको चाहिँ जम्मा जम्मी स्वार्थ भनेको यहाँ चाहिँ नि चीन विरोधी अथवा चाहिँ मतलब यो तिब्बतियन शरणार्थीहरूलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने, उनीहरूलाई चाहिँ साथ दिने, उनीहरूलाई सहयोग गर्ने किसिमको हरकतहरू नभइदिए हुन्थ्यो। र तिब्बतियन फ्री तिब्बतको गतिविधिको मामलामा उनीहरू चाहिँ अलि बढी ऊ छन्, सेन्सिटिभ छन् उनीहरू। र यी कुराहरू उनीहरूका केही स्वार्थहरू, आफ्नो स्वार्थ, राष्ट्रिय स्वार्थको लागि त्यो पनि हाम्रो नेपालको सार्वभौम, यहाँको राष्ट्रियता, यहाँको चाहिँ मतलब नेपाली जनताको चाहिँ अहित हुने गरेर उनीहरूले चाहिँ त्यस्तो किसिमको चाहिँ आफ्नो चाहिँ जुन सहयोग राशि दिँदाखेरिमा नेपाल राष्ट्रलाई नै असर पर्ने, प्रभाव पर्ने र हाम्रो चाहिँ अहित हुने किसिमको चाहिँ भावना राखेको देखिँदैन चाइनाको पनि। भलै उनीहरूको स्वार्थ छ, तर स्वार्थ भए पनि हाम्रो स्वार्थमा टक्कर आउने खालको के पनि छैन।
भनेको चाइनाको त्यस्तो छैन, जापानको तपाईँको शब्दमा पवित्र भयो, अमेरिकाको चाहिँ जस्तो योभन्दा
तर त्यो छ, जापानको पवित्र नै भइहाल्यो। अमेरिकाको त अब अमेरिकाको त कुरै भएन। अमेरिका
अगाडि पनि अरू खालका सहयोगहरू त नेपालले लिइराखेको छ नि त।
लिइराखेको पहिले त अमेरिका चाहिँ धेरै सहयोग गर्ने राष्ट्रमा पर्थ्यो, तर अब कस्तो पर्यो भनेदेखि तपाईँको आजभन्दा 13-14 वर्ष अगाडिबाट इन्डियाले के भन्यो अमेरिकालाई भने यो हाम्रो छिमेकी राष्ट्र अब नेपाललाई हो, विशेष गरेर त नेपाललाई चाहिँ उसले के भन्यो भने यो चाहिँ मतलब के छ भने मेरो प्रभाव क्षेत्र हो, यो मेरो प्रभाव क्षेत्र भएको हुनाले तपाईँले सोझै चाहिँ मतलब होइन चाहिँ मतलब हामी मार्फत चाहिँ नि जे गर्नुपर्छ, नेपालमा सहयोग गर्नुपर्ने अथवा नेपालसँग डिल गर्ने हरेक मामला हामी मार्फत हुनुपर्छ भनेर उसको अनुरोधलाई स्वीकारेको देखिन्छ आजभन्दा 13-14 वर्ष अगाडिबाट। तर एउटा कुरा के छ भने पोहोर सालदेखि उनीहरू चाहिँ अलिकति सोझै फेरि नेपालसँग सोझै डिल गर्न थालेको चाहिँ सुरु गर्न लागेको। अब चाहिँ भनौँ न त्यत्रो वर्षपछि 17 वर्षपछि चाहिँ परराष्ट्र मन्त्री हाम्रो प्रदीप गेवालीजीलाई बोलाएर त्यत्रो चाहिँ समय दिएर होइन, खातिरदारी गरेर समय दिएर धेरै चाहिँ मतलब उनीहरूले उच्च महत्त्वका साथ जुन डिल गरे र त्यसले गर्दाखेरिमा नेपाल उनीहरूको चाहिँ मतलब अब अलिकति रणनैतिक हिसाबले नेपाल आवश्यक पर्न गएको चाहिँ हाम्रो अब रहेछ भन्नु पर्यो। अब
कस्तो खालको रणनीतिक हिसाबले भन्नुहोस् त, कस्तो रणनीति देखिन्छ अमेरिकाको?
रणनीति उनीहरूको यस्तो छ, हेर्नुहोस् रणनीति के छ भन्नालाई भने उनीहरू अब अमेरिकाको दुई तिनवटा चाहिँ म चाहिँ ऊ देखिन्छ, उनीहरू के देखिन्छ भन्नालाई भने विश्वको एक छत्र साम्राज्य उनीहरूको चाहिँ म चाहिँ उनीहरूकै चाहिँ म चाहिँ उसमा हुनुपर्ने, उनीहरूकै चाहिँ लाइनबाट चल्नुपर्ने विश्व नै भन्ने किसिमको चाहना पनि छ। र उनीहरूलाई एउटा कुरा के छ भन्नालाई भने उनीहरूको चाहिँ म चाहिँ जुन एउटा चाहिँ विश्वको चाहिँ सर्वसत्तावान भएर रहने ठाउँमा उनीहरूलाई भोलि च्यालेन्ज आउन सक्ने सम्भावना चाहिँ चिन आज धेरै नै छैन, चाहिँ 15-16 वर्षपछि उसको आर्थिक हिसाबले, सामरिक हिसाबले र उसको चाहिँ म चाहिँ विश्वमा चाहिँ म चाहिँ फेरि अब चिनको त म्यानुफ्याक्चरिङ मात्रै पनि छैन, उसको त मार्केटिङमा चाहिँ अब विश्व बजारमै पनि उसको चाहिँ प्रभुत्वको हिसाबले, अर्थव्यवस्थामा उसको विश्व अर्थव्यवस्थामै उसको वर्चस्वको हिसाबले अब अमेरिकालाई त्यत्रो चाहिँ ट्रिलियनका ट्रिलियन चाहिँ म चाहिँ धनराशि दिइराखेको छ उसले भनौँ न। त्यसले गर्दाखेरि म उसको चाहिँ जुन विश्वव्यापी प्रभाव छ र अब धेरै नै होइन 15-16 वर्षपछि चाहिँ चिन त एउटा चाहिँ इमर्जिङ राष्ट्र मात्र होइन कि अमेरिकालाई टक्कर दिने मात्र होइन कि अमेरिकालाई नै उछिन्ने सम्भावना चाहिँ जुन देखिया छ त्यसलाई लिएर उनीहरू अलिक चिन्तित मात्र होइन, त्यसको बारेमा उनीहरूले रणनीति बनाइराखेको अहिलेदेखि तयारी गरिराखेको र त्यो रणनीतिमा अब अहिले चाहिँ के छ भने नेपाललाई प्रयोग गर्नुपर्ने आवश्यकता महसुस भएको त देखिन्छ।
यही एमसीसी प्रकरणले नै नेकपा विभाजित हुन्छ भन्ने खालका अड्कलबाजीहरू पनि हुन थालेछन्, किनकि त्यहाँभित्र एमसीसी स्वीकारियो भनेदेखि त्यो राष्ट्रघाती हुन्छ भन्नेहरू र एमसीसी स्वीकारियो भनेदेखि त्यसले देश विकास हुन्छ भन्नेहरूको त्यो तीव्र त्यो आवाज त्यो प्रस्फुटित भइरहेको छ। तपाईँलाई के लाग्छ, यो विषयले नै नेकपा विभाजित हुन सक्ने त्यो सम्भावना छ कि छैन?
ए त्यो त छैन, किन छैन भन्नलाई भनेदेखि यसो छ, अब त अब चाहिँ के छ भने अब यो 50 करोडले नै कति नै ठुलो चाहिँ धेरै विकास प्रलय विकास हुने पनि होइन, त्यो पनि होइन। अर्को कुरा एमसीसी लिँदैमा चाहिँ म चाहिँ अब हाम्रो चाहिँ राष्ट्रघाती नै भइहाल्ने, हामीलाई चाहिँ यहाँ किनै हालिहाल्यौँ हामी भन्ने कुरा पनि हामी चाहिँ
मैले यो विषय किन पनि सोधेँ भनेदेखि महाकाली विवादले त्यो तात्कालीन होइन एमाले जसले नमिठो एउटा त्यो भोगाइ उसँग छ कि त्यो कारणले यो एमसिसीले पनि कतै निकै लामो कसरतपछि एक भएको पार्टीलाई त्यो अवस्थामा पुर्याउँछ कि भनेर मान्छेहरूले भनिरहेछ।
त्यो महाकालीको चाहिँ कस्तो थियो भन्नलाई भने महाकालीको मैले चाहिँ अब नजिकबाट चाहिँ एकदम अध्ययन गरेँ त्यो बेलामा, अलिकति कति अध्ययन गरेँ। अब चाहिँ एमालेका चाहिँ म चाहिँ नेताहरूसँग पनि नजिक भएको थिएँ म त्यो बेलामा, धेरै कुराहरू यो विषयमा छलफलै गर्नलाई भनेर उहाँहरूसँग धेरै नजिक भएर पनि कुराकानी गरियो। र कस्तो भन्नालाई भने कतिपय कुराहरू चाहिँ उठाइएका सवालहरूलाई उनीहरूले नजरअन्दाज त गरे हो त्यो बेलामा। हेर्नुहोस्, अब जस्तो पानीको मामलामा इन्डियाले चाहिँ यस्तो किसिमका चाहिँ काइती रकमी पाराले यस्ता शर्तहरू त्यहाँ चाहिँ यस्ता किसिमका चाहिँ ऊ राखेको छ, त्यो चाहिँ सन्धिभित्र यसरी घुसाएको छ कि त्यसले त पानी त सोलो डोलो उसले चाहिँ उसकै हुने र हामी चाहिँ निरीह बन्ने पानी त उसले त पानीमा चाहिँ आँखा लगाएको देखिन्छ। यसरी त चाहिँ वास्तवमा चाहिँ हाम्रो पानीमा चाहिँ बराबरी आधा आधा हुनुपर्ने कुराहरू चाहिँ यहाँ भएन भन्ने कुराहरू उठाउँदाखेरि पनि उनीहरू निरुत्तर भएर अब त्यसले गर्दाखेरिमा त्यो चाहिँ कुरा अहिलेसम्म पनि त्यो प्रश्न त यथावत जिउँदै रह्यो। तर अब के छ भने अब त्यो चाहिँ अब महाकालीको त वास्तवमा चाहिँ त्यो राष्ट्रघात भएकै हो त्यो, हेर्नुहोस् राष्ट्रघात भएकै हो र राष्ट्रघात भयो भन्नेहरूले उठाएको आवाज नसुनिएको, दबाउन खोजिएको पनि हो।
अब यो एमसीसीमा पनि जस्तो तपाईँलाई पो यो राष्ट्रघाती हुँदैन भन्न लागिरहेछ त, तर त्यहीँभित्रका नेकपाभित्रकै भीम रावल लगायतका नेताहरू, देव गुरुङ लगायतका नेताहरू हेर्नुहोस् त, उहाँहरूले भनिरहनु भएको छ कि यो राष्ट्रघाती हुन्छ भनेर, होइन? उहाँहरूको त्यो स्वर अझ चर्कँदै गयो भनेदेखि नेकपा चर्किँदैन? ताकि तपाईँले जुन अनुमान गरिरहनु भएको छ नि, जुन खालको विश्लेषण तपाईँले गरिरहनु भएको छ कि कहाँ त्यति रकमको विषयमा भएको त्यो विवादले नेकपा फुट्छ भन्ने खालको तपाईँको जो विश्लेषण छ नि, तपाईँको यो विश्लेषण अलि अलि त्यो निहालेर अझ गहिरो रूपमा तपाईँले हेर्नुभयो भनेदेखि त्यस्तो देखिँदैन?
यसो छ। अब यसो छ हेर्नु, जब भीम रावलजीले उठाएको आवाज चाहिँ सुनिन्छ हेर्नुहोस्, हाई साउन्डिङमै आउँछ उनले भनेपछि चाहिँ, किनभने उनी चाहिँ मान्छे तथ्यमा टेकेरै बोल्छन्, उनले अध्ययन गर्ने नै मान्छे हुन्, चाहिँ हावादारी बोल्दैनन् उनी चाहिँ, र चाहिँ मनगढन्ती पनि बोल्दैनन्, इमोसनल पनि होइनन् उनको। त्यसले गर्दाखेरिमा जब चाहिँ भीम रावलजीले उठाएको हुनाले यो अहिलेसम्म यो आवाज चाहिँ सबैको ध्यान आकर्षण भइराखेको हो नि सबैतिर, सबैले चाहिँ मतलब, किनभने देव गुरुङले मात्र उठाएको भएदेखि यो कुरा चाहिँ मतलब यति चाहिँ व्यापक रूपमा चाहिँ सुनिँदैन थियो, हाई साउन्डिङमा जाँदैन थियो। तर भीम रावल जस्तो मान्छेले उठ्यो त्यो त बहुत अध्ययन गरेर एक एक केस र केस र केलाएर बोल्छ भन्ने किसिमले मान्छेहरूले सुनिरहेका छन्। अब त्यसले गर्दाखेरिमा यो अलिकति विवादको विषय चाहिँ बन्न गएको छ अहिले। तर त्यत्तिकै भरमा चाहिँ पार्टी किन भन्नलाई भने अब पार्टीकै ब्रेक हुने कुरा त यो अलिकति फेरि अब त्यहाँबाट यत्तिकै विषयबाट त्यहाँसम्म पुग्ने सम्भावना चाहिँ किन छैन भने अब हेर्नुहोस्, राजनीति गर्ने मान्छेलाई पार्टी चाहिन्छ र पार्टी ब्रेक गर्ने सम्भावना कसरी चाहिँ न्यून हुँदै गएको छ भन्नलाई भने नेपालमा पार्टी ब्रेक गर्नेहरूलाई घडेरी पनि मिलेको छैन नेपालमा, र नेपाली जनताले पार्टी ब्रेक गरेर निस्कनेहरूलाई घडेरी पनि नदिने भए, स्थानै नदिने भए। त्यसले गर्दाखेरिमा त्यो सबै भुक्तमान भइसके सबैजना। अब किनभने पार्टी ब्रेक नभएको कुन चाहिँ छ र, नेपाली काङ्ग्रेस पनि हो होइन। अब चाहिँ मतलब अब यही भनौँ हाम्रो चाहिँ मतलब माओवादी त झन् कतिवटा चाहिँ पिस बनिसक्यो, माओवादी त फुटेर कतिवटा टुक्रा बनिसक्यो, त्यो फुटेर जानेहरूलाई स्थानै छैन। अब चाहिँ एमाले पनि एकचोटि ब्रेक भएकै हो तपाईँको चाहिँ उसमा 54 सालमा यही महाकालीकै चाहिँ सवालमा, महाकालीको सवालमा जुन कुरा उठाइएको थियो अर्को पक्षले यसरी जुन भीमरावले अहिले उठाए जस्तै गरी उठाएको त्यो कुरालाई उनीहरूले चाहिँ सप्रेस गर्न खोजे, दबाउन खोजे। त्यो कुरालाई चाहिँ मतलब के छ भने जवाफै नदिने, त्यसलाई रेस्पोन्स नै नगर्ने कामहरू जुन हुँदै गएपछि पार्टी ब्रेक हुने कारण त त्यसरी भएको हो। र त्यहाँ चाहिँ वास्तवमा के छ भन्नलाई भने अर्को एउटा कुरा भएको थियो त्यहाँ।
मैले एकैछिन मैले यो प्रश्नमा म अलिकति बढी किन पनि केन्द्रित भएँ भनेदेखि यही एमसिसीकै विषयले हो भनेर भन्छन् कतिपयले कि सभामुख कृष्णबहादुर महराको जुन प्रकरण जुन रूपमा अगाडि आयो यही एमसिसीको विषयले हो, त्यो भएर सभामुख, तात्कालीन सभामुखको त्यो प्रकरण यसरी बाहिर आउनु एमसिसीको कारणले हो। त्यस कारणले पनि यो त्यति भने जस्तो यो फुट्दैन, यो सामान्य विषय भने जस्तो चाहिँ छैन भनेर भन्छन् कि।
त्यो तपाईँले भनेको कुरा ठिक हो, यो कुरा यस्तै भित्रैबाट आइरहेको छ। यही कुरा तपाईँले भनेकै कुरा चाहिँ मतलब अब एमसिसीलाई उसले चाहिँ अनुमोदन गराउनमा डिले गर्यो, डिनाइ गर्यो भन्ने हिसाबले नै, अनि त्यसपछि चाहिँ फेरि र अर्को अलिकति अगाडि अघिल्लो पटक केपी ओली प्रधानमन्त्री भएको बेलामा केपी ओलीलाई फालेर चाहिँ मतलब फाल्नको लागि जुन भूमिकामा चाहिँ उनी अलिक दौडधुप गरेको, दिल्ली गएर 4 दिन बसेको ती कुराहरू पनि छ, त्यो पनि सबै हिसाब किताब त त्यहाँ पनि जोडिन आयो। र अनि त्यसपछि अब उनीसँग चाहिँ भनौँ न एउटा चाहिँ मुरमुरिएर बसेको जस्तो अवस्थामा अब उनलाई चाहिँ यो कुराहरू न्यु बन्न गएर यही न्युमा चाहिँ फालियो। अब यस्तो त धेरै देखिया छ, जस्तो अब योभन्दा अघिल्लो पटक कानुन मन्त्री शेरबहादुर तामाङलाई फाल्दाखेरि पनि न्यु केही नपाएपछि एउटा न्युलाई चाहिँ अतिशयोक्तिमा लगेर अनेक किसिमको होहल्ला मचाएर उनलाई चाहिँ षड्यन्त्रपूर्वकै फाले हो। त्यस्तै यसलाई पनि वास्तवमा यो चाहिँ फालेको कुरामा जुन आइरहेछ त्यसमा चाहिँ केही न केही सत्यता पुष्टि पनि भएको छ त्यो चाहिँ। र अर्को कुरा के छ भने अहिले सभामुखकै चयनको मामलामा पनि तपाईँको चाहिँ एमसिसीसँग पनि गाँसिएको कुरा पनि आइरहेछ हुन त एमसिसी, किनभने जो पायो उसलाई गऱ्यो भने फेरि त्यही चाहिँ मतलब अब एमसिसी रोकिदिने, एमसिसीको अनुमोदन रोकिने भन्ने कुराले गर्दाखेरिमा अनि सरकारलाई नै अप्ठ्यारो पर्ने। अब यो कुराले गर्दाखेरिमा पनि अहिले सभामुख 2 महिनादेखि हाउसै चाहिँ बन्धकमा बनेको होइन, हाउसै बन्दी भएको कुरासम्म जुन आइरहेको छ त्यो पनि एमसिसी पनि एउटा कारण हो भन्ने कुरा पनि आइरहेको छ हुन त। त्यसले गर्दाखेरिमा अब यो तपाईँले उठाएको शङ्का त ठिकै हो, यो शङ्का पनि, तर तपाईँले चाहिँ जुन अलिकति अलि अगाडि बढेर यही कारणले पार्टी नै ब्रेक हुन्छ कि भन्नेसम्म चाहिँ जाला कि भन्ने जुन तपाईँको आशंका छ त्यसमा त्यो चाहिँ जाँदैन, त्यो चाहिँ सम्भावना छैन अहिले। अब चाहिँ त्यो त्यतातिर त्यहाँसम्म चाहिँ नसोचौँ भन्न खोजेँ मैले।
नसोच्ने एउटा कुरा हो होइन, तर मान्छेहरूले त्यो पनि भनिरहेछन्। अब जस्तो हुन त पार्टीहरू बलिया भएकै त्यो लोकतन्त्रका लागि राम्रो हुन्छ। अब यो सभामुखको विषयमा कुरा गर्दा सभामुख चयनको विषय यति ढिलाइ जसरी भइरहेछ नि, यो ढिलाइ हुनुलाई चाहिँ स्वाभाविक रूपमा लिन सकिन्छ या यो अलिकति त्यहाँभित्र पनि केही खिचडी पाकिरहेछ?
एकदम पाकेको छ। जस्तो एउटा कुरा के छ भने हेर्नुहोस्, कस्तो यति सानो कुरामा चाहिँ एकदम गाँठै परेको छ। हेर्नुहोस्, अब यत्रो चाहिँ समय 2 महिना भइसक्यो। तपाईँको के छ भन्नलाई भने हुनुपर्ने हाम्रो हिसाबले, हामी सामान्य हामी जनता नागरिकको हिसाबले भन्नुपर्दाखेरिमा डाक्टर शिवमाया तुम्बा हाम्फेलाई चाहिँ सरासर बनाइदिनु पर्ने ठाउँमा जब शिवमाया तुम्बा हाम्फेलाई नबनाउने अनि त्यसपछि चाहिँ नबनाउने हुनासाथ त्यसपछि के गर्ने त भने कि त अनि त्यसपछि मेरो मान्छे र तेरो मान्छे, उसको मान्छे र मेरो मान्छे भन्ने पनि छ त्यहाँ। हेर्नुहोस्, केपी ओलीको चाहिँ मान्छे, केपी ओलीले प्रस्ताव गरेको मान्छे हुनुपर्ने। अब यहाँ त जुङ्गाको लडाइँ जस्तो भइरहेको छ। अनि प्रचण्डले पनि चाहिँ त्यो प्रचण्डको चाहिँ तर्क के छ भन्नलाई भने यो त हिजो माओवादी समूहका मान्छेहरूलाई माओवादीका समूहलाई दिएको हो नि त भाग बाँड्ना गर्दाखेरिमा हिजो भागभन्डा भयो, पदको भागभन्डा भयो। हिजो त्यो बेलामा पार्टीको चाहिँ औपचारिक रूपमा एकीकरणको घोषणा भएको थिएन। औपचारिक रूपमा पार्टी चाहिँ संयुक्त भएर चुनाव लडेको त हो, संयुक्त भएर चुनाव लड्यो, संयुक्त भएर चुनाव लड्यो। अब चुनाव लडेको भए तापनि तर अब के छ भन्नालाई भने पार्टी एकीकरण औपचारिक रूपमै पार्टी एकीकरण चाहिँ भइसकेको त थिएन। त्यस हुनाले दुईवटा पार्टीको अस्तित्व बाँकी नै थियो। बाँकी नै भएको बेलामा भएको हुनाले पदको भागभन्डा गरिएको त्यो बेलामा पदको भागभन्डा गर्दाखेरिमा माओवादी वृत्तलाई परेको चाहिँ यो भाग, त्यस हुनाले यो हाम्रो चाहिँ दाबी, हाम्रो दाबी रहन्छ भन्ने किसिमको चाहिँ तर्क उहाँको प्रचण्डजीको रह्यो। अब अहिले चाहिँ म चाहिँ उता केपी ओलीजीहरूका चाहिँ के देखिन्छ भन्नलाई भने अब त चाहिँ म चाहिँ के छ भने अब यो माओवादी वृत्त, माओवादी समूह र यो भन्ने अब यो त निमित्त नै सिद्धि नै सक्यो। त्यस हुनाले उपयुक्तताको खोजी गरौँ। अब भागभन्डातिरको चाहिँ कुरा त अब चाहिँ सिद्धिसकेको कुरा चाहिँ फेरि कोट्याएर फर्काएर नल्याउँ भन्ने यतापट्टिको छ। र अनि
हुन त उपयुक्त पात्र को के कसो भन्ने विषयमा नेकपाकै नेताहरूले जान्ने बुझ्ने कुरा हो होइन। यद्यपि एकजना विश्लेषकका नजरमा हेर्दाखेरि अहिलेकी सभामुख डाक्टर शिवमाया तुम्बा हाम्फे सभामुखका लागि योग्य पात्र जस्तो देखिनुहुन्छ कि देखिनुहुन्न?
एकदम एकदम सरासर। जस्तो एउटा कुरा भनौँ न, हामीले चाहिँ म चाहिँ उहाँको परिपक्वता, उहाँको व्यवहारिकता, उहाँको परिपक्वता देखेका छौँ हामीले। उहाँको परिपक्वता हेर्दाखेरिमा उहाँको चाहिँ म चाहिँ अब मान्छे फेरि अब भनौँ न अध्ययनशील पनि हुनुहुन्छ उहाँ, र चाहिँ उहाँको परिपक्वतालाई एउटा प्र्याक्टिकल मान्छेको हिसाब समेत हामीले हेरेर एउटा खारिएको मान्छे जस्तो जुन पाउँछ, कृष्णबहादुर महराभन्दा चाहिँ 100 गुणा बढी योग्य हामीले देखिरहेका छौँ हामी सर्वसाधारण नागरिकको चाहिँ नजर मूल्याङ्कनमा। तपाईँ ओन्सरी घरतीभन्दा त 1000 गुणा चाहिँ सुपर चाहिँ म चाहिँ त्यति पाइरहेका छौँ, ओन्सरी घरतीभन्दा धेरै हाई क्वालिटीको हामीले पाइरहेका छौँ। भनेपछि उहाँलाई सरासर दिनुपर्थ्यो भन्ने नै हामी सम्पूर्णले अब यहाँ उहाँलाई चाहिँ नदिने अनि त्यसपछि त्यहीँबाट चाहिँ बखेडा सुरु भएको दिएको भएदेखि उहाँलाई चाहिँ दिने कुरामा भएको भए सायद प्रचण्डले पनि अब एकजना महिला अब योग्य पनि छिन्, अब चाहिँ यसमा चाहिँ हामीले चाहिँ उ नगरौँ भन्ने पनि हुन्थ्यो होला। जब उहाँलाई नदिने कुरा आयो अनि त्यसपछि चाहिँ म चाहिँ तीबाट बखेडा सुरु भएको छ र बखेडा भएपछि जुङ्गाको लडाइँसम्म आइपुगेको हामीलाई देखिन्छ। जुन तपाईँको चाहिँ प्रश्न छ कि शिवमाया तुम्बा हामीले चाहिँ लाई दिएको भएदेखि चाहिँ ठिक हुन्थ्यो कि हुँदैन? एकदमै ठिक हुन्थ्यो, एकदमै काबिल हुन्, एकदमै योग्य छन्, चाहिँ म चाहिँ उनी परिपक्व खालकी पनि छन्, उनको चाहिँ प्र्याक्टिकल पनि छन्, उनको चाहिँ हरेक विषयवस्तुमा चाहिँ उनको संवेदनशीलता पनि हामीले देखेका छौँ। त्यो परिपक्वता भएको मान्छेलाई दिनुपर्थ्यो।
किन त्यो नदिनु पर्ने कारण चाहिँ नेकपाका जो जो नेताहरूले उहाँप्रति अनिच्छा व्यक्त गरिरहेछन् नि, गरिरहनु भएको छ उहाँहरूले, त्यो उहाँहरूको त्यो भित्री उद्देश्य चाहिँ के हुन सक्ला?
होइन, त्यही हो, मेरो मान्छे र तेरो मान्छे भनेर। अब यहाँ मुख्य कुरा चाहिँ यताबाट चाहिँ सुरु भयो। यहाँ चाहिँ मतलब के छ भने यो हाम्रो भागमा परेको भन्ने कुरा प्रचण्डले उठाए होइन, अनि त्यसरी उठाएपछि त्यहीँबाट बखेडा सुरु भएको। यो वास्तवमा चाहिँ के छ भने यही नै समस्याको जडै अब यी छ कि एउटा एउटा केही न केही चाहिँ म चाहिँ तर्क र कुतर्क ल्याएर अप्ठ्यारो पार्ने। अब यो अहिले आएर चाहिँ नि अब हिजोका चाहिँ म चाहिँ जब एकाकार युनाइट भइसक्यो, सबै घोलमेल भएर काहीँ पनि बाँकी छैन। माओवादी ऊ भन्ने अस्तित्व नै नामित भइसकेको ठाउँ फेरि माओवादी वृत्त र माओवादी समूह भन्ने कुरा
तर फेरि यता प्रचण्डले हाम्रो भागमा भनेर भने पनि शिवमाया तुम्बाहाम्फेलाई नदिएको खण्डमा सुभाष चन्द्र नेमाङको नाम आइरहेछ। फेरि सुभाष चन्द्र नेमाङ चाहिँ बलिया दावेदार हुन् भनेर आइरहेछ।
हो आइरहेछ।
त्यो हुँदाखेरि त फेरि प्रचण्डले हाम्रा मान्छे भने पनि नपर्ने भयो नि त, होइन?
त्यही त। अब यसो छ हेर्नुहोस्, जस्तो अब अलिकति चाहिँ म चाहिँ योग्यतमको खोजी गर्ने हो भनेदेखि त योग्यतमको खोजी गर्ने हो भने सुभाष चन्द्र नेमाङ योग्यतम हो, वास्तवमा योग्यतम हुन्। अब सभामुखको लागि उनी चाहिँ लायक मान्छे हुन्। उनको एउटै मात्र उनीमाथि चार्ज रह्यो। जुन बेलामा चाहिँ तपाईँको चाहिँ यो ऊ भइसकेपछि लोकतन्त्र आएपछि जेठ 4 गते जुन चाहिँ एउटा संसदीय घोषणा भयो, जसलाई चाहिँ म्याग्ना कार्टा पनि भने उनीहरूले, 7 बुँदे घोषणा जुन गरियो, त्यो घोषणामा केही एउटा बुँदा त उहाँले सट्टै घुसाउनु भएको भन्ने कुरा आयो। उहाँ भयो कृष्णप्रसाद सिटौला प्रचण्ड मिलेर सुटुक्कै घुसाएको हो भन्ने कुरा आइरहेको छ। जस्तो चाहिँ के छ भनेदेखि यो के अरे धर्मनिरपेक्षता, हिन्दू राष्ट्र थियो होइन, नेपाल हिन्दू राष्ट्र भन्ने नै थियो, चाहिँ धर्मनिरपेक्षता घुसाइदिने काम चाहिँ उहाँले गर्नु भन्ने एउटा चाहिँ जुन उहाँमाथि चार्ज आयो चाहिँ त्यो कुरा चाहिँ लागेको छ। त्यो बाहेक अरू कुराहरूमा चाहिँ उहाँले त्यत्रो चलाउनु भयो। उहाँले चलाउँदाखेरिमा उहाँले चाहिँ सबैलाई पक्षलाई मिलाएर सम्हालेर सबैलाई चित्त बुझाएर लान खोजेको, उहाँले निकै मेहनत गर्नुभएको र कौशलतापूर्वक चलाएको पनि देखायो हामीले। त्यसले गर्दाखेरिमा उहाँको कौशलताको बारेमा चाहिँ अब हामी पनि वास्तवमा हामीले पनि
जस्तो कुशल मान्छे भनेर हुन्छ नि, योग्य मान्छे भनेर सुभाष चन्द्र नेमाङका प्रति अहिलेको नेकपाको पार्टी नेतृत्व भनौँ न, एउटा खेमा है यो पनि, उहाँका प्रति चाहिँ अलिकति त्यो बढी इच्छुक देखिएको होला कि, या फेरि सुभाष चन्द्र नेमाङका तर्फबाट संसदलाई प्रयोग गरेर केही काम गर्न सकिन्छ अर्को त्यस्तै कुनै खालको भन्ने सोचेर त्यो गरियो।
अहिले तत्कालै त त्यही एमसिसीकै हो। अहिले त तत्काल त अलिकति चाहिँ घाँटीमा अड्केको हाड जस्तो चाहिँ त्यही एमसिसी नै हो। एमसिसी अब चाहिँ के छ भने अब उतातिर आएका आयो भने प्रचण्डका नजिकका मान्छे आयो भने एमसिसीलाई फेरि अड्काइदिने हुन् कि, जसरी कृष्णबहादुर महराले अड्काइदिए भने जस्तै चाहिँ होला, त्यो चाहिँ पक्कै पनि होला। त्यो त अब उनीहरूको मनमा चित्तमा त्यो चाहिँ अड्किराखेको कुरा फेरि चाहिँ बिग्रिन्छ, फेरि अप्ठ्यारामा पार्ने हुन् भनेर होइन, त्यो चाहिँ होला। नत्र भनेदेखि अब के छ भने अब यतातिर यति योग्य मान्छे देखाइसकेपछि, योग्य मान्छेको नाम आइसकेपछि त योग्यतमको हिसाबले त उनलाई चाहिँ नि नाङ्न सक्ने, उनलाई उछिन्न सक्ने मान्छे त सभामुखको लायक त चाहिँ यो सुभाष चन्द्र नेमाङको चाहिँ उसको बदलामा त अर्को मान्छे देखिँदैन भन्ने किसिमले पेस गरे यिनीहरूले। तर प्रचण्डजीले त्यो तर्क ल्याएर चाहिँ मतलब यो त हिजो हाम्रो भागमा परेको भनेर अब यो भनौँ न एक किसिमले यो कुतर्क जस्तो छ। अब हिजोको चाहिँ हाम्रो भागमा पऱ्यो भने चाहिँ अलिक कुतर्क नै हो वास्तवमा, यसलाई चाहिँ कुतर्क नै मान्न सकिन्छ।
एकैछिन अब यो सूचना प्रविधि विधेयकका विषयमा कुरा गरौँ, त्यसपछि हामी आजको कुराकानीलाई सकौँला।
ए
सूचना प्रविधि विधेयकका सन्दर्भमा चाहिँ यसमा पनि त्यसै गरी अघि हामीले जुन एमसिसीको कुरा गऱ्यौँ या सभामुखको विषयको कुरा गऱ्यौँ, त्यति नै यो चर्को बहस भइरहेको छ कि सरकारले दाबी गरे जस्तो यो सूचना प्रविधि विधेयक यो पारित भयो भनेदेखि जनतालाई त्यस्तो हानि नोक्सानी केही हुँदैन भनेर उसले भनिरहेको छ।
भइरहेछ।
यो चाहिँ कतिको साँच्चै यो जनताले सरकारले भनेको कुरामा विश्वास गर्ने ठाउँ छ कि या छैन कि, के देख्नुहुन्छ तपाईँहरू?
होइन, छैन छैन, त्यो सरकारको चाहिँ नि कस्तो देखियो सरकारको भनेदेखि नि सरकार त खोइ के हुन लाग्यो कुनै।
अलिकति बढी अध्ययन गर्ने व्यक्तिहरू पनि हो।
अब यी भनौँ न तपाईँको चाहिँ नि मिडिया काउन्सिल विधेयकमा त्यस्तो त्यस्तो ल्याएका थिए, हामी नै दङ पऱ्यो, यस्तो कसरी ल्याएको यस्तो भनेर। पछि चाहिँ नि चारैतिरबाट चौतर्फी आवाज उठेपछि अनि अलि लचिलो भयो सरकार र धेरै मुख्य मुख्य चाहिँ जुन आपत्ति गरिएका ठाउँहरूमा राम्रैसँग संशोधन गरेपछि बल्ल अलि साम्य भयो भनौँ न, त्यो गर्यो। अब तर त्यही कुरा फेरि यता ल्याइराखेको छ। आज यो चाहिँ सूचना प्रविधिलाई व्यवस्थापन गर्न बनेको विधेयक भने तपाईँको चाहिँ के छ भन्नलाई भने यो सामाजिक सञ्जालहरूको घाँटी नै मोट्ने गरी चाहिँ आइरहेको छ। यो धेरै आपत्तिजनक छ। तपाईँको के छ भन्नालाई भने एउटा आपत्तिजनक त कस्तो छ भन्नालाई भने अब यो उहाँहरूले आफ्नो खल्तीका मान्छे राखेर अदालत गठन गर्ने अदालत पनि ठाउँ ठाउँमा चाहिँ भनौँ न कति ठाउँमा होस् अदालत गठन गरेर धेरै ठाउँमा। अब यो सूचना प्रविधि विधेयकमा चाहिँ अब के कुराहरू त घोर आपत्तिजनकै छ, देखिएकै कुरा हो। एउटा चाहिँ के छ भनेदेखि सूचना प्रविधिको व्यवस्थापन गर्न बनेको विधेयकको चाहिँ हेर्दाखेरिमा अब सरकारले आफैले चाहिँ अदालतहरू गठन गर्ने, अब यो चाहिँ यो जनरल अदालत, यो रेगुलर अदालतमा चाहिँ जान नदिने, उनीहरूले गठन गरेको ट्रिब्युनल जस्तोमा, अनि त्यसपछि मुद्दा जानेर अनि त्यसपछि लेखेको भरमा, लेखेको मात्रै कारणले उसलाई चाहिँ भनौँ न सरकारको चाहिँ टिका टिप्पणी होला, आलोचना होला, त्यसैलाई चाहिँ अनेक किसिमले चाहिँ बङ्ग्याएर अपव्याख्या गरेर पनि भोलि चाहिँ सोझाएको के आफैले नियुक्ति गरेका मान्छे त हो, न्यायाधीश नै आफैले नियुक्ति गरे न्यायाधीश। 3 जनाको ट्रिब्युनलमा 2 जना त त्यही अब चाहिँ सरकारले नै अथवा सञ्चार मन्त्रीले आफैले नियुक्ति गरेको आफ्नै मान्छे 2 जना हुने भनेपछि त्यो त 2/3 नै उनीहरूको हुने। अब त्यसरी चाहिँ तिनीहरूले त्यत्रो चाहिँ अब 5 वर्ष कैद, 15 लाख रुपियाँ जरिवाना भन्नु एउटा जीवनै सघा पार्ने अब त्यहाँसम्मको र अर्को सामाजिक सञ्जालको घाँटी नै निमोठ्ने किसिमले अब त्यो चाहिँ भोलि दर्ता गरेन भनेदेखि बन्द गराइदिनेसम्मका कुराहरू, अब कहाँ दर्ता गर्न आएन भनेदेखि भोलि बन्द गराए, अब यीदेखि लिएर तपाईँको चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ टीका टिप्पणी आलोचना गर्नेहरूलाई अब कहाँबाट कसरी हुन्छ एउटा भय त्रास र आतङ्कको वातावरण गरेर अब एक किसिमले भन्ने हो भनेदेखि कस्तो देखिन्छ भने सरकारको अहिलेका पछिल्ला क्रियाकलापहरू हेर्दाखेरिमा अलिकति सर्वसत्तावादी सोच चाहिँ देखियो। जस्तो अब एउटा कुरा भन्नु तपाईँको, अब यहाँ चर्चामा नआएको भूमि ऐनको 8औं संशोधन पास भइसक्यो हाउसबाट, तर त्यसमा एउटा दफा के छ भने हिजो चाहिँ म चाहिँ यिनीहरूले जुन चाहिँ बाँडे नै हिजो 63 पछि चाहिँ माओवादीले पनि जम्मै चाहिँ खोलाका किनारहरू, नदीका किनारहरू चरीचरण सार्वजनिक पर्ती जग्गाहरू जम्मै बाँडे, आफ्ना आसेपासेलाई जम्मै बाँडेका। त्यसपछि एमाले पनि त्यसैको चाहिँ लय लयमा त्यसैमा एमाले नै गर्यो, काङ्ग्रेसका पनि पछि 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 काङ्ग्रेसकाले नै गरे। अब यसरी बाँडेका जग्गाहरू चाहिँ अब अहिले चाहिँ ऐन के भनेर आयो भने ती जम्मैले लाल पूर्जा दिने भनेर आइरहेको छ। अब त्यसरी चाहिँ म चाहिँ अस्ति गुठीको पनि देखिहाल्नुभयो, गुठी त्यो गुठीको मैले हेरेको थिएँ विधेयक हेरेँ, त्यो त गुठी नै बेमाक गर्ने, गुठी नै सिद्ध्याइ नै दिने हिसाबको थियो त्यो। भनेपछि यो पनि अहिले चाहिँ के छ भने यो सामाजिक सञ्जालप्रति उनीहरू अति आक्रोशित, अति रुष्ट, दुर्वासा भनेका रहेछन् र यो सामाजिक सञ्जाल भन्नेलाई चाहिँ निमिट्यान नै पारिदिन पाए हुन्थ्यो भनेर ठ्याक्कै सिद्ध्याइदिने नै हिसाबले चाहिँ यसरी आइरहेका छ।
हुन्छ, अब आज कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि र श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनैतिक विश्लेषक आनन्दराम पौडेलसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।